गरिमामय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, स्रष्टा, सम्पूर्ण साहित्यानुरागी मित्रहरू, साहित्यले कुनै स्थान र समयलाई हेर्दैन। माधव घिमिरेले भने झैँ ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। आज हामी त्यस्तै स्रष्टाको कृति विमोचनको सन्दर्भमा छौँ, जसले अनुभूति नयाँ पाएको छ, जसको कथाको भूमि नयाँ छ र जसले नयाँ ढङ्गबाट कथाकारितामा योगदान दिएको छ। त्यस्ता कथाकार अथवा त्यस्तै कथाकारको आज हामी कृति विमोचनको अवसरमा छौँ। हाम्रा लागि यो सौभाग्यको कुरा पनि हो। हामी के भन्छौँ भने क्षणे क्षणे यन नवताम उपैति तदेव रूपम रमणीयताया। अनुभूति तिनै हुन्छन्, विचार तिनै हुन्छन्, व्यक्ति त्यही हुन्छ। जब त्यो नयाँ परिवेशमा जान्छ, नयाँ क्षेत्रमा प्रवेश गर्छ, ऊभित्र नयाँ किसिमको अनुभूति पलाउन थाल्छ। त्यही व्यक्ति हो, एक ठाउँमा बस्दा एक खालको अनुभूति हुन्छ, अर्को ठाउँमा जाँदा अर्को खालको अनुभूति हुन्छ। स्रष्टा भगवतीजीका कृतिभित्र पाइने, कथाभित्र पाइने अनुभूतिहरू इजरायलका सन्दर्भसँग गाँसिएर आएका छन्।
हुनुहुन्छ प्राध्यापक डाक्टर उषा ठाकुरज्यू, प्राचीन नेपाल प्रज्ञा प्रतिष्ठान, त्यसै गरी उषा शेरचनज्यू, वरिष्ठ कथाकार आदरणीय माया ठकुरीज्यू। पुरस्कार सम्मानहरूबाट उहाँ सम्मानित हुनुहुन्छ र उहाँ इजरायलका लागि नेपाली साहित्यिक दूत हुनुहुन्छ। इजरायलका लागि आदिकवि भानुभक्त 200 वार्षिकी समारोह समितिको नेपाल सरकारबाट मनोनित अध्यक्ष हुनुहुन्छ। एनआरएन अन्तर्राष्ट्रिय समन्वय परिषद इजरायलका संरक्षक हुनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको केन्द्रीय महासचिव हुनुहुन्छ। यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय सदस्य हुनुहुन्छ भने अष्ट ज अभियान इजरायल आइसिसीका उहाँ सदस्य हुनुहुन्छ। यो सानो परिचय यहाँ राखेँ मैले। कृति यसै क्षणदेखि नेपाली साहित्यको भण्डारमा थपिएको छ एउटा गहकिलो कृति, यो नयाँ प्रकाशनले प्रकाशन गरेको कृति। आज हामीले यहाँ यो यहाँहरूलाई साक्ष्यमा राखेर यो यसलाई एउटा।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा रहनुभएका आदरणीय साहित्यिक विद्वान व्यक्तित्वहरू र मञ्चाभिमुख रहनुभएका साहित्य प्रेमी सम्पूर्ण व्यक्तित्वहरूमा सादर नमन। आज एउटी चेलीको कथा सङ्ग्रह विमोचनको कार्यक्रममा असाध्यै दुःख भोगेर पनि सम्पूर्ण व्यक्तिहरूको यो अत्यन्त प्रिय उपस्थितिमा आफूले पनि केही बोल्ने अवसर पाउँदा साँच्चै गर्व लागेको छ। अघि भर्खरै उषा दिदीलाई भेट्दा हामी सुनको पेट्रोल चढेर आएका र सुनको माया नै बाँड्न आएका भन्ने कुरा गरिरहेको थिएँ। त्यस्तै अत्यन्त हार्दिक र प्रिय अभिवादनसहित यहाँहरूको यो प्रिय उपस्थितिलाई पुनः नमन। मर्दको माया भन्दा अगाडि भगवती बस्नेतले रहर हो जिन्दगी गजल सङ्ग्रह, देहमुक्त मुक्तक सङ्ग्रह नेपाली साहित्यलाई प्रदान गरिसक्नु भएको छ। भगवती बस्नेतलाई भौतिक रूपमा सशरीर मैले आजै भेटेँ, तर उहाँ सिर्जनामा अहिलेका सामाजिक सञ्जालमा, फेसबुकका वालमा असाध्यै सुन्दर रूपमा भेटिने व्यक्तित्व हुनुहुन्छ। सायद जसले त्यो प्रविधि उपयोग गर्नुहुन्छ उहाँहरूले धेरैले उहाँलाई भेट्नुहुन्छ र भगवतीको एउटा मानिससँगको एउटा सम्बन्ध सम्पर्क उहाँको त्यही सिर्जनाको कलाले बढाएको हो र त्यही मायाले नै आज यति धेरै व्यक्तिलाई उपस्थित गराएको होला भन्ने मैले अनुमान गरिरहेकी छु। भगवतीमा साँच्चै नै त्यो भगवतीय कला छ र त्यो सिर्जना गर्ने क्षमता छ र त्यो क्षमताले नै उहाँले यी पाठकहरू, यी श्रोताहरू समेट्न सक्नुभएको छ। वास्तवमा अहिले उहाँ कथा सङ्ग्रह लिएर आउनुभएको छ, तर उहाँलाई मैले धेरैजसो कविका रूपमा, अत्यन्त सुन्दर कविता लेख्ने, त्यस्ता सुन्दर अभिव्यक्तिहरू दिइरहने स्रष्टाका रूपमा मैले पटक पटक फेसबुकमा पढिरहेको हो। र कवि मनका भावहरू प्रस्तुत गर्ने यी स्रष्टाले वास्तवमा गद्यलाई कसरी प्रस्तुत गरेकी छन् त, गद्यमा उनले मर्दको मायामा कस्ता मायाहरू छाएकी छन् त भन्ने कुरामा म यहाँ केही यहाँहरूलाई आफ्नो पाठकीय प्रभाव मात्रै प्रस्तुत गर्छु। यसका समालोचनाको कुरा भन्दा पनि आफूले पढ्दा यो पुस्तकमा मैले के पाएँ ती कुरालाई म यहाँहरू समक्ष केही भन्न चाहन्छु।
ठिक छ, अहिले छैन।
यो पुस्तकमा अत्यन्त नेपाली साहित्यका दिग्गज स्रष्टाहरूले भनिसक्नु भएको छ। माया ठकुरी दिजु, भागीरथी दिजु, इन्दिरा प्रसाई, प्राडा कृष्णहरि बराल, नेत्र एटमहरूले पनि यहाँ त्यस्ता समालोचकीय टिप्पणीहरू प्रस्तुत गरिसक्नु भएको छ। यसको अर्थ धेरै स्रष्टाहरूले यो पुस्तक पढिसक्नु भएको रहेछ। मर्दको माया एउटै वाक्यमा भन्नुपर्दा इजरायलमा काम गर्ने एउटी चेलीले इजरायलकै भूमिमा काम गरेका त्यस्ता नेपाली चेलीहरूको कथा व्यथालाई अत्यन्त सुन्दर रूपमा बुनिएको एउटा 13वटा कथाहरूको सङ्गालो हो। यसभित्र धेरैजसो इजरायली भूमिमा काम गर्दा पाएका दुःख, पीडा, वेदनाहरूलाई समेटिएको छ। तर नेपाली भूमिमै रहेका कतिपय त्यस्ता नारी पात्रहरूको पीडा र व्यथालाई पनि कथाले अत्यन्त सुन्दर रूपमा समेटेको छ। लेखक स्वयंले यहाँ आफ्नो लेखकीय मन्तव्यमा पनि भन्नुभएको छ, कथा के हो, कथा कसरी लेख्नुपर्छ उहाँलाई थाहा छ, राम्रोसँग थाहा छ। हो, हामीसँग कथाका विषय अर्थात् सिर्जनाका विषय यत्र तत्र सर्वत्र छन्, समाजमा छन्, भोगाईमा छन्, दृष्टिकोणमा छन्, जीवनमा छन्, जताततै छन्। हामी विषय जताततै भेट्छौँ। कुरा यति हो, साहित्यले त्यो विषयलाई कसरी प्रस्तुत गर्छ। साहित्य त्यस्तो भाषिक कला हो जसले हामी वरिपरि नै भएका विषयहरूलाई अत्यन्त सुन्दर रूपमा, अत्यन्त एउटा पाठकले कहिले पनि नबिर्सिने तरिकाले प्रभावकारी रूपमा प्रस्तुत गर्छ र एउटा सन्देश, मायालु सन्देश, एउटा त्यस्तो खालको एउटा अभिव्यक्ति प्रदान गर्छ जसबाट समाजलाई एउटा परिवर्तनको निर्देश गरिरहेको हुन्छ। हामी अप्रत्यक्ष रूपमा त्यस्ता कुराहरू लिइरहेका हुन्छौँ साहित्यबाट। हो, भगवतीको यस सङ्ग्रहमा पनि त्यस्तो कुराहरू असाध्यै सुन्दर रूपमा आएका छन्। भगवतीको यस सङ्ग्रहले विषय त पुराना के अरे एकदमै नयाँ लिएका छैनन्। हो, इजरायलमा बस्ने महिलाहरूको पीडा के छ हामी पहिले पनि पढेका थियौँ, होइन? मैले तोदा पढेकी थिएँ, तोदा एउटा उपन्यासको रूपमा आइसकेको थियो, त्यसमा पनि धेरै कुराहरू आएका थिए, होइन? महिलाहरू बाहिर बस्दा कस्ता कस्ताहरू पीडा र समस्यामा गुज्रिएका हुन्छन् भन्ने कुरा दिनदिनै हामी पत्र पत्रिकामा पनि पढिरहेका छौँ, समाचारहरूमा आइरहेका छन्। नेपाली भूमिमै महिलाहरू कसरी शोषित पीडित छन् भन्ने कुरा पनि हामीले पढि नै रहेका छौँ, भोगि नै रहेका छौँ, देखि नै रहेका छौँ। तिनै विषयलाई भगवतीले चाहिँ कथामा कसरी बुन्न सकिन्छ? वास्तवमा भगवतीमा एउटा त्यस्तो कथा बुन्ने कला छ, असाध्यै सुन्दर कला छ। त्यो कला के हो त भन्दा कुनै पनि विषयको संवेदनशीलतालाई पाठकसँग सम्म असाध्यै सुन्दर रूपमा पुर्याउन सक्ने भाषिक क्षमता भएको स्रष्टाको रूपमा मैले भगवतीलाई पाएँ। उहाँले आफ्नो कुरालाई, एउटा संवेदनशीलतालाई यसरी समाउनुहुन्छ र पाठकसम्म यसरी प्रभाव पार्नुहुन्छ, त्यो पाठकले त्यो कुरालाई असाध्यै असाध्यै नबिर्सिने गरी लिन्छ। यी सबै यसका कथा 13वटा कथाहरू पढ्दाखेरि मैले कुनै पनि कथा पढेपछि त्यो राख्नै मन नलाग्ने, नटुङ्ग्याएसम्म राख्नु मन नलाग्ने, हैन? एउटा पाठकलाई कौतूहल एउटा रूपमा अगाडि बढाउन सक्ने कला कथामा हुनुपर्छ। त्यो कला भगवतीको कलममा छ, यी सबै कथाहरूमा त्यो कला छ। र त्यो विषयको गाम्भीर्यलाई, हो विषय हामीले सुनिरहेका छौँ तर त्यो गम्भीरता कसरी बनाउने त, हैन? पात्रबाट त्यो कुरालाई कसरी बोलाउने, वर्णन गरेर, संवाद गरेर र घटनालाई कसरी प्रस्तुत गर्ने त भन्ने एउटा चमत्कारी कला भगवतीको लेखनमा पाइन्छ। त्यसले गर्दा यी कथाहरू असाध्यै सुन्दर बनेका छन्। र एउटा उनको कथा लेखनमा यस्ता खालका संवेदनशील विषय छन्, ती संवेदनालाई उनले एउटा चूडान्त उचाइमा पुर्याउन सकेको अनुभूति हुन्छ कि हैन, एउटा योभन्दा पनि माथि त यस्तो कुरा हुनै सक्दैन होला भने जस्तो हैन, कुनै पनि विषयलाई अत्यन्त गहिराईमा पुर्याएर त्यो पाठक संवेदनशील बनाउन सक्ने क्षमता उनको लेखनमा मैले पाएँ। र यस कथामा धेरैजसो नारी पात्रका कथा व्यथाहरू छन्। आफू स्वयं नारी भएका नाताले पनि होला र आफू इजरायलमा काम गरेको र आफूले त्यस्तै साथीभाइ पात्रहरू भेटेको कारणले पनि होला, उहाँले कतिपय कथाहरू संस्मरणात्मक रूपमा लेख्नु भएको छ। कतै भगवती नै त होइन यो पात्र जस्तो पनि लाग्छ हामीलाई, तर होइन, भगवतीको व्यक्तित्व अर्कै छ, ती पात्रहरूले पाएका पीडाहरू अर्कै छन्, हामी त्यसलाई कथाकै रूपमा ग्रहण गर्छौँ। तर त्यही हो कि संस्मरणात्मक कथा पनि पाठकले साँच्चै नै रुचाउने विषय हो। अहिले संस्मरण साँच्चै नै प्रिय विधाका रूपमा पनि विकसित हुँदै गएको छ र कथा विधामा यसले साँच्चै नै सुन्दर रूपमा भगवतीले यसलाई प्रवेश गराउनु भएको छ। त्यो पनि उहाँको अर्को सफलता हो। अब नेपाली नारी पात्रहरूलाई भगवतीले साँच्चै न जस्ता छन् त्यस्तै नै राख्नुभयो होला। अत्यन्त पीडा, व्यथा, वेदना, निरीह। यी पढिरहँदा, यी कथा पढिरहँदा मलाई साँच्चै न यस्तो यस्तो अनुभूति भयो, यस्तो अनुभूति भयो। महिलामा कसैसँग पनि नभएको भावना छ, मातृत्वको भावना। महिलामा यति धेरै प्रेम गर्न सक्ने क्षमता छ, परिवारलाई, समाजलाई, जो आफ्नो परिवारलाई मिलाउन सक्ने एउटा माया प्रेमको यस्तो गहिरो गहिरो भावना छ। के महिला सधैँ ती सुन्दर सुन्दर अरू केहीसँग पनि तुलना गर्न नसक्ने त्यही सुन्दर भावनाका कारणले कति तल परिरहने? किन सधैँ महिला पछाडि परेको? मातृत्वकै कारणले पछाडि पर्नुपर्ने, पतिलाई माया दिएकै कारणले पछाडि पर्नुपर्ने, परिवारलाई माया गरेकै कारणले पछाडि पर्नुपर्ने? किन यस्तो अवस्था आयो? किन? प्रश्नको उत्तर मैले आफैले नै भेटिनँ। तर यस्तो भयो, यी पढिरहँदाखेरि यी सबै पात्रहरू नेपाली पात्र मात्रै होइनन्, इजरायली नारी पात्रहरूमा पनि त्यो गुण छ। ती महिलाहरूको मायाको शाश्वतता जहाँ छ, उनीहरू प्रेम गर्छन्, समर्पित छन्, त्यही कारणले उनीहरू पछाडि परेका छन्। किन? जुनसुकै समाजले महिलालाई किन पछाडि पारेको छ? हुन सक्दैन। महिलाको यो अतुलनीय माया पनि सँगसँगै र महिलाको एउटा स्वतन्त्र जीवन पनि सँगसँगै किन हुन सक्दैन? किन हुन सक्दैन? मैले धेरैचोटि प्रश्न गरेँ, यी कथाहरू पढेर। यी कथाले उब्जाएका प्रश्न नै हुन्। एकदमै महिलालाई, सम्पूर्ण पुरुषहरूलाई पनि त्यो संवेदनामा पुर्याउने क्षमता यी कथाहरूमा छ। र मर्दको माया, मैले प्रत्येक प्रत्येक कथाभित्र म पसिनँ, मैले यो स्वतन्त्रता पाठकहरूलाई छोडिदिएँ, पाठकहरूले पढ्ने स्वतन्त्रता छ, सबै विषयवस्तु मैले यहाँ भने भने उहाँहरूलाई खल्लो लाग्छ। मर्दको माया भन्दा पनि उहाँले हो कता कता व्यङ्ग्य गरेर माया भनेको जस्तो लाग्छ। यहाँ धेरै जसो मर्दले दिएका पीडाहरू छन्, घृणाहरू छन्, अपहेलनाहरू छन्, दुःखहरू छन्। तर महिला, आमा, नारी, स्त्री सधैँ माया दिन सक्छ र अब भगवतीको कलमले मायाको साथसाथै आफ्नो स्वतन्त्र उचाइ पनि उठ्न सक्छ भन्ने पात्र, त्यस्तो पात्र खडा गरेर अर्को सिर्जना गरोस्, त्यस्तो सिर्जना आओस्। हो, यो समाजमा त्यो स्थिति आउन अझै धेरै समय लाग्ला हैन। हामी अहिलेको स्थितिले अझ झन् कति पछाडि पर्ने हौँ थाहा छैन, तर महिलालाई त्यो चेतना, त्यो शिक्षा, त्यो अधिकार, त्यो निर्णयको क्षमतामा पुर्याएर मात्रै त्यो ठाउँ आउला। किनभने यी कथाहरू पढ्दै गर्दा थाहा हुन्छ, इजरायलमा त्यसरी नै पीडित भएका महिला र नेपाली परिवेशबाट त्यहाँ पुगेर अथवा नेपालमा त्यसरी नै पीडित भएका महिलाको तुलना गर्दा मैले मर्गलिस भन्ने पात्र छन्, सारा भन्ने अर्की पात्र छन्, उनीहरू पनि पुरुषबाट पीडित छन्, तर ती पात्रहरूको दुःखै भए पनि, दुखी नै जीवन भए पनि उनीहरूको एउटा जीवनमा स्वतन्त्र निर्णय गर्ने अधिकार र उनीहरूको दुःखपूर्ण बचाइ पनि एउटा आफ्नै पहिचानको बचाइ बनेको छ।
नेपालमा छौँ नि हामी, याद दिलाउनु पर्यो नि। बत्ती गयो भने त नेपालमा छ भने थाहै हुन्न फेरि। भगवतीलाई थाहा दिनु पर्यो नि, इजरायलमा नेपाल आएपछि यहाँ बत्ती जाने।
सायद मेरो आवाज सुन्नुहुन्छ होला, म विश्वविद्यालयमा पढाउँछु, म यत्तिकै पनि बोल्छु।
माइक चाहिँ चलिरहेछ,
आइरहेको हो,
माइक चाहिँ चलिरहेछ।
माइक चलिरहेको हो? ए चलाएको छैन। मैले केही कुराहरू कोट गरेर चाहिरहेको थिएँ उहाँको।
कस्तो मिठो बोलिरहेको बेलामा
मैले कुरा गर्दै थिएँ, इजरायलमा त्यस्तै पीडा भोगेका महिला र नेपालका त्यस्तै पीडित महिलाको तुलना गर्दा कथामा पीडित छन्, तर पनि उनीहरूको एउटा आर्थिक हैसियत, उनीहरूको कानुनी रूपमा भएको एउटा उच्च मूल्याङ्कनले गर्दा उनीहरूको भोगाई, जीवन भोगाई उच्च लाग्छ। नेपाली महिलाहरू अत्यन्त अत्यन्त निरीह निरीह भएर बाँच्न बाध्य भएका छन्। वास्तविकतै त्यही छ। त्यही वास्तविकताले गर्दा मलाई त्यो संवेदनामा पुर्याएको हो, उहाँका कथाहरूले पुर्याएको हो र मैले यहाँहरूको अगाडि निवेदन गरेकी हुँ। र वास्तवमा त्यो मायासँगै, त्यो प्रेमसँगै, त्यो एउटा समर्पणसँगै महिलाको स्वतन्त्र जीवन जिउने अधिकारको निर्माण होस् भन्ने एउटा आवाज
यताबाट पास गर।
भगवतीका कथाहरूले बोलेका छन्। ती कथाहरूले हामीलाई त्यस्तो स्थितिमा पुर्याउन्, यी कथाको आवाजले हामीलाई पनि त्यो कुरा एउटा त्यो रूपमा ल्याउन सहयोग गरोस्। र साथै अब यहाँ हामी त यहाँ सहर बजारका मान्छेहरूको उपस्थिति छ, हामी धेरै सुखमा पुगेका मान्छेहरू छौँ। यस कथामा धेरैजसो गाउँमा दुःख पाएका दिदीबहिनीहरू जो अत्यन्त बाध्यतामा परेर, होइन, छोराछोरी पाल्ने अत्यन्त बाध्यतामा परेर इजरायल पुग्नु भएको छ। उहाँहरूको बाध्यता यस्तो छ कि कहीँ कतै फर्किनै मिल्दैन, यता पनि फर्किन मिल्दैन, उता पनि फर्किन मिल्दैन। त्यो एउटा बाध्यताले, त्यो बाध्यता केले सिर्जना गर्यो भने त्यो मायाले, मातृत्वले, प्रेमले, समर्पणले, होइन? त्यो सँगसँगै महिलाको स्वतन्त्र अस्तित्व पनि निर्माण होस् र त्यस्ता खालका पात्रहरू पनि बनुन् अबको भगवतीका कथाहरूमा भन्ने मलाई लागेको छ। र यो एउटा नारीको स्वतन्त्र जीवनको यो मध्यमार्गी बाटो भनौँ न, मैले त्यस्तो खालको बाटो आएदेखि यो समाज साँच्चै नै सुन्दर हुन्थ्यो होला भन्ने मैले अनुमान गरेँ। यी कथाहरू पढिरहँदा मलाई आएको अनुभूति त्यो भयो। र भगवतीका यी कथालाई अत्यन्त सुन्दर रूपमा इन्दिरा दिदीले विश्लेषण गर्नुभएको छ, यो कथाको भूमिका लेख्नु भएको छ। भूमिकामै उहाँले मजाले धेरै कुराहरू भनिसक्नु भएको छ। वास्तवमा यी कथाहरू अत्यन्त दार्शनिक पनि छन्। यी कथाहरू नारी समस्यासँग जोडिएका हुँदा हुँदै पनि राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएका छन्। राष्ट्रिय समस्याका कुराहरूलाई पनि त्यत्तिकै रूपमा उठाएका, समस्याहरूलाई उठाएका छन् यी कथाहरूले। उहाँका कथाहरू पढिरहँदा अत्यन्त आनन्द लाग्ने, मलाई कस्तो लाग्छ भने कुनै पनि कुराहरू पढिरहँदाखेरि कुनै पनि पङ्क्तिहरू मिठो लाग्ने छ भने, मन छुने छ भने त्यो पङ्क्तिको सम्मानमा म 1-2 मिनट रोक्छु, त्योभन्दा अगाडि एकछिन पढ्नु मन लाग्दैन। यस्तो मिठा मिठा पङ्क्तिहरू हुन्छन्। उहाँका लेखाइमा पनि त्यस्ता पङ्क्तिहरू छन्, त्यस्ता उखान टुक्काहरूको पनि प्रयोग गरेर उहाँले लेख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै केही पङ्क्तिहरू म पढ्छु। आँखाले सधैँ बाहिर देख्ने हुनाले दोष पनि अरूमा नै देखिन्छ, तर यथार्थमा दोषी व्यक्ति आफू स्वयं हुन्छ। साँच्चै न सबैलाई मान्छेलाई चिनाउने दर्शन छ यो। मानिसहरूसँग निश्चल रूपमा आपसी प्रेम हुनुपर्दछ, चाहे त्यो परिवार होस् वा समाज। यस्ता पङ्क्तिहरू पात्रका मुखबाट कतिपय ठाउँमा समाख्याताले आफै वर्णन गरेका रूपमा यहाँ आएका छन्। साँच्चै न अत्यन्त बिर्सनै नसकिने त्यस्ता पात्रहरूको उपस्थिति कथामा छ। यो छाया र कुलाब, छाया नेपाली नारी हो, कुलाब भारतीय पुरुष हो। यी दुईको बीचको प्रेम एउटा युद्धको विभीषिकाले कसरी खत्तम गरेको छ, त्यो जस्तो दर्दनाक चित्रण अरू हुनै सक्दैन जस्तो लाग्छ। युद्धले चुडेको प्रेम भन्ने कथामा उहाँले असाध्यै सुन्दर रूपमा त्यो कुरालाई प्रस्तुत गर्नुभएको छ। मलाई असाध्यै मन परेको पङ्क्ति, पातले चुडेको आवाज, पात चुडेको आवाज रुखले कहिल्यै सुन्दैन। अति मिठो संवेदना। यी कथाहरूमा उहाँले लेखेका यस्ता पङ्क्तिहरूले पनि पाठकलाई अत्यन्त आह्लादित बनाइरहन्छन्, पढौँ पढौँ लाग्ने बनाइरहन्छन्। र यहाँ नेपाली संस्कृति, इजरायल।
छोटो शुभकामना जो त्रिमूर्ति निकेतन, नई प्रकाशन र यी विविध संस्थाहरू।
नारी रत्न माया परिषदका सदस्य गुच्छा ठाकुर दिदी, हाम्रो सबैको प्रिय भाउजू रत्न भाउजू र मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, र भर्खरै यति मिठो साँच्चै नै समालोचना गर्दाखेरि चाहिँ कृतिभित्रको मात्रै समालोचना गर्दा चाहिँ हामीलाई के पढ्ने ठाउँ नै बाँकी रहँदैन, तर भिन्न दृष्टिकोणबाट पनि आफ्नो अस्तित्व के हो भनेर प्रश्न समेत छाडेर जानुहुने एकदमै विदुषी हुनुहुन्छ रजनी बहिनी। आजका मूल नायिका भगवती बहिनीको त झन् कुरै गर्नु परेन, किनभने उहाँलाई प्रत्यक्ष रूपमा आज पहिलोचोटि मैले आजै भेट्ने सौभाग्य पाए तापनि वर्षौँदेखि भेटिराखेको आफ्नो एकदम प्रिय बहिनी जस्तै लाग्यो मलाई, एकदम आज पहिलोचोटि देखेको जस्तो लागेन। सामाजिक सञ्जालमा जो जो हुनुहुन्छ उहाँहरूलाई एकदमै थाहा छ कि सबैभन्दा प्रिय नाउँ र साँच्चैको एकदम विदुषी र साहित्यलाई अति नै माया गर्ने व्यक्तित्व हुनुहुन्छ भगवती बहिनी। मलाई फेरि कस्तो अचम्मको संयोग पर्यो भने म नैको पनि कार्यकारी सदस्य पनि हुँ, तर उहाँको प्रथम कृति प्रेमदह को मुक्तक पनि मैले सङ्ग्रह तत्कालीन गृहमन्त्री वामदेव गौतमज्यू र मैले लोकार्पण गर्ने सौभाग्य पाएको थिएँ र आज फेरि संयोगवश अर्को पुस्तक पनि लोकार्पित गर्ने सौभाग्य पाएँ। पहिला पहिला नुन महँगो हुन्थ्यो रे, त्यसपछि सुन महँगो हुन्थ्यो, अहिले पेट्रोल महँगो छ। हामी यति महँगो पेट्रोल चढेर नपाएर आउन नसकेको अवस्थामा भगवती बहिनी घरैमा लिन आउनु भएर म यहाँ उपस्थित हुन सकेँ। यो बिचमा कुनै पनि कार्यक्रममा जति नै निम्तो आए पनि म उपस्थित हुन सकेको छैन र यहाँ यत्रो बाक्लो उपस्थिति देख्दा म त एकदमै तर्सेँ पनि, ओहो कति माया गर्ने मान्छेहरू रहेछ, मैले यति उपस्थितिको त कल्पना मैले 3-4 जना यहाँ मञ्चमा मात्रै हुनेवाला छ भन्ने सोचेको ठिक विपरीत यहाँहरूले उपस्थित भएर भगवती बहिनीले कमाउनु भएको सम्पत्ति भनेको यो हो। त्यो सम्पत्तिको लागि पनि बहिनीलाई एकदम धेरै मैले बधाई दिन्छु। र आजको पुस्तक लोकार्पणको बारेमा अथवा पुस्तकभित्रका कुराहरू त मैले समय लिइराख्नै परेन, यति राम्रोसँग केलाएर हाम्रो समालोचक र साहित्यकार उहाँ आफै पनि एकदम राम्रो कवि निबन्धकार हुनुहुन्छ र त्यति नै प्रेमिल स्वभावको पनि हुनुहुन्छ। उहाँले भनिसक्नु भएपछि मैले त्यो बारे त भन्दिनँ, तर म धेरै लामो समय पनि लिँदिनँ। जति नै भने पनि मुख्य कुरा त आज यस्तो विषम परिस्थितिमा पनि विमोचन हुनु हो र यो विषम परिस्थिति चाहिँ अब धेरै नहोस्। हामी नेपालीहरू साह्रै धैर्यवान भएर पनि अति नै धेरै सहनुपर्ने परिस्थितिहरू, कहिले प्राकृतिक प्रकोप, कहिले राजनीतिक प्रकोप, सबै प्रकोपबाट हामी पीडित छौँ। यो पीडाबाट हामीलाई छिटै मुक्ति मिलोस् भन्दै म उहाँको मुक्तक, किनभने म मुक्तकमा विशेष रुचि राख्ने भएको भएर हुन त मैले पनि कथा त लेखेकी छु, तर पनि मैले मुक्तक यहाँ वाचन गरेर यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। मुटु दुख्यो आज किन दुख्यो जीवन सारा, मुटु दुख्यो आज किन दुख्यो जीवन सारा, तिमी नै त एक थियौ यो जीवनको तारा, हिँड्दा हिँड्दै ठेस लाग्यो झरे बलेसीमा, थामिएन परेली यी बगे आँसु धारा। छाया बिनाको खाली दर्पण दिएर गयो, छाया बिनाको खाली दर्पण दिएर गयो, हेर्दा हेर्दै अनायासै नजरबाट दूर भयो, अर्पेकै थिए सिंहको जीवन तिमीलाई, एकाएक तिमी मबाट धुलो सरी भयो।
यी मुक्तक वाचनका साथै र विशेष गरेर अघिको क्वेसन्समा सबैभन्दा पहिलो भगवतीको लागि आउने प्रिय नाम भनेको यहाँ ज्वाइँ साहब हुनुहुन्छ होइन। स्वास्थ्य मान्छेहरूलाई कति अदृश्य अङ्कुशहरू धेरै हुन्छन्, न मनबाट हामी एकदम खुला रूपमा जति नै स्वतन्त्र छु भने पनि हामी त्यो अङ्कुशबाट चाहिँ अदृश्य अङ्कुशहरूबाट चाहिँ तानिराखेकै हुन्छ। त्यो अङ्कुशलाई ज्वाइँले चाहिँ शक्तिशाल भएर उभिएर जस ऊप्रतिको जुन एउटा साहित्यप्रतिको साहित्यले बहिनीले गरिरहेको लगानीमा अझै ऊर्जा थप्नुहुनेछ भन्दै उहाँलाई पनि विशेष बधाई साथै यहाँ सबैलाई हार्दिक धन्यवाद।
को क्षेत्रमा आफ्नो स्थान बनाइसकेकी बहिनी रजनी ढकाल र आजको यस पुस्तकको सर्जक भगवती बस्नेत बहिनी र रत्नाजी उहाँलाई पनि र भगवती बस्नेतकी माता उहाँलाई पनि र अन्य जो यहाँ मञ्चमा बस्नुभएको छ, मैले नाम मलाई थाहा छैन उहाँलाई, तर उहाँ सबैमा र आज यहाँ उपस्थित हुनुभएका समस्त साहित्यकार, साहित्यप्रेमी, कलाकार सबैमा म माया ठकुरी हार्दिक अभिवादन चढाउँदछु। यो मर्दको माया भगवती बहिनीले लेख्नुभयो र यो मर्दको माया पढ्दा पढ्दै मलाई लाग्यो यो सबैले भोगेको कुराहरू उहाँले लेख्नुभएको छ। हामी महिलाहरूले सबैले भोगेको, किनभने आज हाम्रो देशको यस्तो स्थिति छ कि हरेक घरबाट युवाहरू, युवतीहरू विदेशिने क्रम जारी छ, भइरहेको छ। त्यो रहरले होइन, बाध्यताले हो। विशेष गरेर महिलाहरू किन घरबाट आफ्नो सन्तान छोडेर विदेश हिँड्छन्? हामीले देख्छौँ पशुपन्छीमा पनि पोथी चाहिँ बसेर रुँगेको हुन्छ सन्तानलाई, भाले चाहिँ बाहिर गएको हुन्छ। तर अबको यस्तो अवस्था भइसकेको छ कि हाम्रा महिला दिदीबहिनीहरू, म देख्दछु युवतीहरू पनि विदेशमा गएका छन् र त्यहाँ बाध्यतावश उनीहरूले आफ्नो खुसी, आफ्नो इच्छा, आफ्नो परिवार, आफ्नो सन्तान, सबै कुरा, चाडबाड, यी सबैको खुसीलाई बन्दकी राखेका छन् उनीहरूले। के को निम्ति? के अर्थ सङ्कलनको निम्ति, आफ्नो परिवारको सुख शान्तिको निम्ति, उनीहरूको स्थितिलाई अलिक विकसित गराउनुको लागि, प्रगति ल्याउनुको लागि, छोराछोरीको पढाइको निम्ति, घर बनाउनको लागि, अथवा घरका परिवारहरू कोही रोगी छन् उनीहरू अशक्तहरूको औषधि उपचार गर्नुको निम्ति त्यसरी उनीहरू जान्छन्। र तपाईँहरू आफै सोच्नुहोस् कि भर्खरका युवतीहरू जसले आफ्नो बच्चाहरूलाई, सन्तानहरूलाई सानैमा छोडेर विदेश हिँड्छन्, आमा बाउ, शाखा सन्तान र प्रिय पति, उसको मायालाई पनि लत्याएर होइन कि बाध्यतावश ऊ विदेशमा जान्छ। त्यहाँ गएर उसले कति दुःख गरेको हुन्छ। हामी भन्दछौँ ऊ विदेश गएकी पैसा कमाएर ल्यायो, त्यो पैसा।
सभापति आदरणीय विद्वान श्री रामप्रसाद पन्तजी, आजका यस कार्यक्रमका प्रमुख अतिथि अत्यन्त श्रद्धेय वरिष्ठ साहित्यकार, पूर्व मन्त्री र हरेक दृष्टिले हाम्रो श्रद्धाको पात्र दार्शनिक भनौँ, साहित्यकार भनौँ, जुन दृष्टिले पनि भनौँ, जुन पक्षले पनि भनौँ, महान विद्वान हाम्रा डाक्टर मोरनाथ बस्नेतज्यू, कथा क्षेत्रकी अत्यन्त अग्रगण्य महिला कथा लेखिका हाम्रै आदरणीय दिदी माया ठकुरीज्यू, गजल साम्राज्ञी उषा शेरचनज्यू, मुक्तक साम्राज्ञी, सरी आग्रह छ, र अत्यन्त विदुषी समालोचक रजनी ढकालज्यू, मञ्चाभिमुख यस हलमा उपस्थित विद्वान वृन्द, विदुषी वृन्द अनि साहित्य प्रेमी दिदीबहिनी दाजुभाइहरू, हाम्रा मित्र पत्रकारहरू, आज अत्यन्त गौरवको विषय हो कि दायित्व वाङ्मय प्रतिष्ठानद्वारा मर्दको माया शीर्षक कथा सङ्ग्रहको विमोचन भएको छ र यस अवसरमा म दायित्व वाङ्मय प्रतिष्ठानलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र यस अवसरमा म साहित्य साधक र साधिका नरेन्द्र प्रसाईजी र इन्दिरा प्रसाईजीलाई धेरै मिस गरिरहेछु र सम्झिरहेछु। उहाँको अथाह योगदान र साधना साहित्यप्रति उल्लेखनीय रहेको छ र यो पुस्तक नै प्रकाशनबाट प्रकाशित छ र नै प्रकाशनबाट प्रकाशित सबै पुस्तकहरू आफूमा एउटा उदाहरण हुन्छ, हरेक दृष्टिले निपुण। अब म मर्दको मायाको बारेमा चर्चा गरौँ, संक्षेपमा चर्चा गर्नलाई नै बाध्यता छ हाम्रो। माया र प्रेम यो हाम्रो जीवनको शाश्वत सत्य हो र यसै मायाको वरिपरि हामी घुमिरहेका छौँ। यो मायामा कहिले सुख छ, कहिले दुःख छ, कहिले प्रेम छ, कहिले छल छ, कहिले कपट छ। र यसै परिवेशमा हाम्रो म आजकी केन्द्रबिन्दु कथा लेखिका भगवती बस्नेतजीलाई नमन गर्छु अनि हार्दिक बधाई दिन्छु। यसै सेरोफेरोमा उहाँको मर्दको माया शीर्षक कथा सङ्ग्रह आज विमोचित भएको छ र यसमा इजरायलमा बसेर उहाँ नारी हृदयलाई बडो संवेदनशीलताका साथ, बडो हृदयस्पर्शीताका साथ उहाँ छुनु भएको छ। हाम्रो देशका दयनीय स्थितिका कारण हाम्रा देशका युवाहरू, युवतीहरू विदेशिएका छन्। त्यसमा कति दुःख छ, कति करुणा छ, कति सबै त्यागेर महिलाहरू र भाइहरू बाहिर जाँदै हुनुहुन्छ। तर त्यो प्रवासमा पनि देशको महिमा, आफ्नो माटोको याद उहाँहरूलाई सधैँ उत्प्रेरित गरेको हुन्छ। र यो कथा लेखिकाले आफ्नो 13वटा कथा सङ्ग्रहमा नारी हृदयका पीडा, नारी हृदयका वेदना समेट्नु भएको छ। बडो हृदय स्पर्शिताका साथ। म यो पुस्तक पढ्न पाएको छैन, अलिअलि हेरेर मात्रै आफ्नो दुई शब्द यहाँ व्यक्त गर्न चाहन्छु। भनिन्छ साहित्य समाजको दर्पण हो, तर साहित्य समाजका उन्नायक र दिशा निर्देशक पनि हो। यी कथा सङ्ग्रहहरूमा समाजका दर्पण भएर जुन कथा हाम्रो समक्ष आएको छ, समाजका जुन दर्पण रूपमा समाजका सुख दुःख यसमा व्याप्त भएको छ र नारीप्रतिको जुन एउटा पक्ष जुन छ, नारी अबला हुन् भनेर नारीका दयनीय दशाहरूका चित्रण भएको छ। अर्कोतर्फ यी कथाहरू हाम्रो देशको लागि, विश्वको लागि नै एउटा दिशा निर्देशनको रूपमा पनि व्याप्त भएको म देखिरहेको छु, बुझिरहेको छु। यसमा चित्रणहरू कति सजीव छन्, एउटा दुईटा यताउति हेरेर म भन्न सकेँ, समग्र रूपमा अध्ययन गरेर मात्रै भन्न सक्छु। यी कथाहरूद्वारा कथा लेखिकाले जुन समाजलाई एउटा दिशा निर्देशन दिनुभएको छ, सङ्घर्षसित लड्नलाई जुन प्रेरणा दिनुभएको छ, नारी अबला मात्र होइन, नारी सबला हुन् र नारी अहिल्या मात्रै होइन जसलाई कपिल मुनिले ढुङ्गा बनाइदिनु भयो, नारी वृन्दा पनि हुन् जसले विष्णुलाई ढुङ्गा बनाए। त हामीमा त्यो शक्ति हो र त्यो शक्तिलाई, त्यो आत्मबललाई हामी बुझ्नुपर्ने हुन्छ। र कथा लेखिकालाई यी समग्र जुन वेदनाका दृश्य बडो हृदय द्रावक रूपमा, बडो संवेदनशील र हृदयस्पर्शी ढङ्गले प्रस्तुत गर्नुभएको छ, त्यसको पछाडि एउटा सन्देश पनि छ। हामी समाजसँग लड्नुपर्छ, हामी आफ्नो नागरिकताको लागि, आफ्नो हरेक अधिकारको लागि सङ्घर्ष गर्नुपर्छ। तर त्यो सङ्घर्षमा, त्यो अधिकारको चेतनामा हामी आफ्नो कर्तव्य पनि नभुलौँ। नारी आदर्श हुन्, नारी जगत जननी हुन्, नारी शक्तिदायिनी हुन्, नारी समाजकी प्रकाशिका हुन्। त यो सबै आफ्नो गुणलाई आफूमा समेट्दै आफ्नो अधिकारको लागि, आफ्नो स्वतन्त्रताको लागि हामी लड्नुपर्छ। साथै सामाजिक जुन दायित्व छ, पारिवारिक जुन दायित्व छ, हाम्रो भित्र जुन सबल पक्ष मातृत्वको छ, त्यो सबैलाई लिएर सबैको विकासको लागि आफ्नो परिवार, समाज, देश र विश्वको विकासको लागि हामी तपस्यारत हुनुपर्छ, हामी लड्नुपर्छ, त्यसको लागि हामी प्रयास गर्नुपर्छ। अन्तमा पुनः म धेरै नबोलौँ। हाम्रो कथा लेखिका अत्यन्त प्रखर प्रतिभाकी लेखिका भगवती बस्नेतज्यूलाई हार्दिक बधाई दिँदै र साहित्य वाङ्मय प्रतिष्ठानलाई यस्ता कार्यक्रम आयोजनाको लागि हार्दिक बधाई दिँदै, धन्यवाद दिँदै र मलाई यो मौका दिएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै दुई शब्द यही टुङ्ग्याउँ। धन्यवाद।
प्रमुख अतिथि आदरणीय डाक्टर मोदनाथ प्रश्रितज्यू, उपस्थित अन्य विद्वान तथा विदुषी महानुभावहरू, यस किस्ट कलेजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। किस्ट कलेज परिवारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट। यस्ता विद्वान व्यक्तित्वहरूका माझमा बसेर हामीले र मैले व्यक्तिगत रूपमा चाहिँ बोल्न पाउँदा मलाई गौरवको अनुभूति हुन्छ। हुन त साहित्यमा कलम चलाउन जान्ने मान्छे होइन। साहित्यमा यदि यस्तो कुनै त्यस्तो विधा भइदिएको भए म पनि साहित्यको एउटा कर्मीको रूपमा मानिन्थेँ होला। सुन्ने भन्ने विधा भइदियो भएदेखि। हुन त यो विधा पनि बहुत इम्पोर्टेन्ट विधा हो मेरो बुझाइमा। कहिलेकाहीँ झुकिएर भन्छु, मैले वर्षभरिमा एउटा कविता जस्तो लेख्ने गर्छु, यो पनि यस्तै कार्यक्रमको प्रेरणा हो। आजभन्दा करिब करिब 15 वर्ष अगाडिदेखिबाट जुन बेला यो म शिक्षण पेसामा आएँ, म आफू रहेको कलेजमा मैले साहित्य सम्बन्धी कार्यक्रमलाई कम्तीमा पनि, हुन त म विज्ञानको विद्यार्थी, विज्ञानका विद्यार्थीहरूका माझमा पनि साहित्य, नेपालको संस्कृति, यसको मूल्य र मान्यताहरूलाई अगाडि बढाउनको लागि उनीहरूलाई प्रेरित गर्न सकिन्छ कि भन्ने एउटा प्रयास स्वरूप एउटा खाले कार्यक्रम जहाँनिर राष्ट्रिय स्तरका कविहरूलाई समेत आमन्त्रण गरेर हामीले गर्ने गरेका थियौँ। 15 वर्ष अगाडिदेखिबाट मैले सेन्ट जेभियर्स कलेजमा थिएँ। म पहिला 7 वर्षसम्म त्यहाँनिर एउटा प्रवाह साहित्यिक समाज भन्ने थियो, त्यो समाजको संरक्षकको हैसियतले यस्ता कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि हामीले ट्रिनिटी इन्टरनेसनल कलेज भनेर सुरु गऱ्यौँ। अर्को एउटा संयोग पनि मान्नुपर्छ, ट्रिनिटी इन्टरनेसनल कलेजमा पनि हामीले यस्तै राष्ट्रिय स्तरका व्यक्तित्वहरूलाई बोलाएर साहित्यिक कार्यक्रमहरू गर्ने गरेका छौँ, वार्षिक रूपमा कम्तीमा एक पटक पनि। र आज एउटा संयोग, हामीले ट्रिनिटी कलेजमा, त्यो ट्रिनिटी कलेजको एउटा संस्थापक प्रिन्सिपलको नाताले मैले त्यहाँ त्यो प्रोग्राममा, त्यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आजका प्रमुख अतिथि मोदनाथ प्रश्रितज्यूलाई पाएका थियौँ। र आज संयोगले किस्ट कलेजको पनि व्यवस्थापन परिवर्तन भएको समय हो यो। वैशाखदेखिबाट हामीले यहाँको व्यवस्थापन सम्हाल्दैछौँ र संयोगले साहित्यिक कार्यक्रमको पहिलो, यहाँ भएको पहिलो साहित्यिक कार्यक्रमको प्रमुख अतिथिको रूपमा आदरणीय मोदनाथ प्रश्रितज्यूलाई नै हामीले पाएका छौँ। यसमा पनि हामी गर्वको अनुभव गर्छौँ। त्यस्तै हामीले पहिला चलाउने कार्यक्रमहरूमा यति धेरै सङ्ख्यामा विद्वान व्यक्तित्वहरूको उपस्थिति गराउन हामीले सकिरहेका थिएनौँ। आज यो सौभाग्य हामीलाई दायित्व वाङ्मय प्रतिष्ठानले प्रदान गरेको छ। हामी अत्यन्त खुसी छौँ। यहाँहरू यहाँ पालिदिनु भयो, यहाँहरूलाई हामी किस्ट कलेजमा पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छौँ। र आगामी दिनमा कलेजको, हुन त यहाँहरूले धेरै पटक यो कलेजमा आइसक्नु भएको छ, कलेजको व्यवस्थापनमा अनुहार परिवर्तन भएको छ र कलेजको पनि अनुहार सायद केही परिवर्तन भएको छ, यहाँहरूले महसुस गर्नुभएको छ। हामीले व्यवस्थापनको तर्फबाट एउटा प्रयास यहाँनिर के गर्यौँ भने कलेजको भित्र छिरिसके पछाडि म कलेजमा छिरेको भन्ने त्यो वातावरण बन्नुपर्छ। त्यो पोजिटिभ इन्भाइरोमेन्ट जब हामीले दिन सक्छौँ, त्यो पोजिटिभ ऊर्जा हामीले जब विद्यार्थीमा समेत अथवा अन्य जो कोहीमा दिन सक्छौँ, त्यसले नै साँच्चै पढ्ने वातावरणलाई विकास गर्न सक्छ भन्ने मान्यताका आधारमा यो परिवर्तन गर्यौँ र यो सबै चिज हामीले एजुकेसनमा एउटा क्वालिटीको लागि प्रयास गर्दैछौँ। र यहाँहरू जस्तो विद्वान व्यक्तित्वहरूको यो उपस्थितिले हाम्रा यी प्रयासहरूलाई अरू धेरै प्रेरणा प्रदान गरेको छ र आगामी दिनमा यस कलेजले सदाझै साहित्यिक क्षेत्रमा योगदान गर्नलाई प्रयत्न जारी राख्नेछ। त्यसै गरी यो आजको यस विमोचन समारोह जुन छ, कृतिकारज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
आज हामी यहाँ आउने क्रममा पनि हामीले धेरै दुःख भोग्यौँ। दुःख भोग्ने सँगसँगै एउटा कुरा नेपालीमा अहिले आएको एउटा भावना के हो भने कम्तीमा हामीले आत्मनिर्भर बन्न सिक्नुपर्छ भन्ने कुराको भावना जागृत भएको छ। यो भावना नमरोस्। र उदाहरणको रूपमा आज इजरायलबाट यहाँनिर आएर जुन चाहिँ कथा विमोचन हुँदैछ भयो र इजरायलकै एउटा अनुभव हुन सक्छ। इजरायल जस्तो ठाउँमा जुन कृषिमा जुन खालको परिवर्तन आयो त्यो एउटा उदाहरण हुन सक्छ। इजरायल कृषिमा आत्मनिर्भर बन्न सक्छ भने हामी किन सक्दैनौँ? सायद यो भावना हामीमा विकास भयो र अगाडि जान सक्यौँ भने हामी साँच्चै धनी छौँ, हाम्रो सभ्यता धनी छ। यो धनी सभ्यताको उपयोग गर्दै, हाम्रा ज्ञानहरूको उपयोग गर्दै आत्मनिर्भरताको बाटोमा हामी अगाडि जान सक्छौँ भन्ने हामीलाई विश्वास छ। र यो विश्वासमा हामी एक हिसाबले युवा पनि भनौँ, यहाँहरूको बीचमा रहँदाखेरि यसले हामीलाई यहाँहरू सबैको उपस्थिति समेतले यो चिजमा अगाडि बढ्नको लागि प्रेरणा प्रदान गरेको छ र आगामी दिनमा पनि यहाँहरूबाट यस्तै खाले सहयोगको अपेक्षा गर्दछौँ। र अन्तमा नजिकै आइरहेको चाडपर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्छु र हामीलाई कम्तीमा पनि हल उपलब्ध गराएर यहाँहरूलाई यहाँनिर स्वागत गर्ने अवसर प्रदान गर्नुभएकोमा दायित्व वाङ्मय प्रतिष्ठान र यो कार्यक्रम गर्नको लागि जुन इजरायलमा बसेर एउटा कथा सङ्ग्रह प्रकाशित गर्नुभयो, यो विमोचनको अवसर जुटाइदिनु भएकोमा कृतिकार भगवती ज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
धन्यवाद यादवज्यू। यस सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका आजका प्रमुख आदरणीय डाक्टर मोदनाथ बस्नेतज्यू, विशिष्ट अतिथि श्री माया ठकुरी, नेपाली साहित्य नारी रत्न, वरिष्ठ कथाकार पनि हुनुहुन्छ उहाँ। त्यसै गरी अतिथि श्री उषा शेरचन, साहित्यकार, मुक्तक लेखनकी सफल स्रष्टा, मेरो आदरणीय दिदी, स्नेही दिदी, अत्यन्तै माया गर्नुहुन्छ। त्यसै गरी अतिथि रजनी ढकाल दिज्यू, जसले भर्खरै समालोचना सकेर जानुभयो। त्यसै गरी यहाँ आसन ग्रहण गर्नुहुने सम्पूर्ण महानुभावहरू अनि यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूमा मेरो हार्दिक अभिवादन। यहाँ सबै विद्वत वर्गहरू हुनुहुन्छ, यहाँहरूको अगाडि म के बोल्न सकौँला र, तर पनि मेरा केही मनका भावहरू, मैले भोगेका आफ्ना भोगाईहरू छोटकरीमा राख्छु। मैले इजरायल भूमिमा बसेर काम गरेको लगभग 10 वर्ष भयो। मैले मेरो साहित्य यात्रा गजलबाट सुरु गरेको। यस अर्थमा गजलबाट सुरु गरेको भने कि सबभन्दा पहिले मैले गजल सङ्ग्रह प्रकाशित गरेको थिएँ, त्यसपछि मुक्तक, त्यसपछि मैले लेख्न कविता पनि लेख्छु, हाइकु, संस्मरणहरू पनि लेखेको छु। तर यो गद्य विधामा मेरो यो पहिलो कदम हो। मैले एकदम विद्वत भएर, जान्ने भएर लेखेको होइन, मैले सिक्दा सिक्दै, पढ्दा पढ्दै यहाँहरू जस्तै अग्रजहरूको किताबहरू पढेर यहाँहरू मेरो आफ्नै भोगाईहरूलाई त्यसमा लिपिबद्ध गरेर लेख्दा लेख्दै तयार भएको पुस्तक हो यो। म यहाँसम्म आइपुग्नको लागि मलाई सहयोग गर्नुहुने कथाका पात्रहरू, आदरणीय अग्रजहरूको ठुलो भूमिका रहेको छ। त्यसै गरी म यो लेखनी मात्र गरेर बसेको छैन, बाहिर गएर हामीले पराई भूमिमा अर्काको खटनमा बसेर काम गर्नुपर्छ। उषा दिदीले भनेर जानुभयो, बहिनी एकदमै राम्रो लेख्नुहुन्छ, उहाँको धेरैजना फ्यानहरू हुनुहुन्छ भनेर भनिन्छ नि, लेख्न जान्ने मान्छे बोल्न जान्दैन भनेर। म त्यति धेरै बोल्न जान्दिनँ, माफ गर्नुहोला। तर पनि अलिअलि लेख्छु। त्यो लेख्दाखेरि मेरो अग्रजहरूले, मेरो आदरणीय आत्मीय साथीहरूले मलाई हौसला बढाएर कमेन्टहरू दिनुहुन्छ, तपाईँले लेखेको राम्रो छ, लेख्नुहोस् भन्नुहुन्छ। त्यो हौसला, त्यो ऊर्जाले अझ म उत्साहित हुँदै लेखिरहन्छु। त्यसै गरी पहिलोचोटि भेटेको सम्पूर्ण मेरो आत्मीय दिदीहरूलाई मैले पहिले धेरै पहिलेदेखि भेटेको जस्तो लाग्छ। यहाँ मैले सबैजनालाई प्रायः जसो पहिला भेट्दैछु। मेरो साथी उमा सुवेदी बाहेक प्रायः जसो सबै विद्वत वर्गहरू अहिले मात्रै देखेको हो, तर पनि मलाई उहाँहरूप्रतिको श्रद्धा, उहाँहरूले दिनुभएको मायाले म उहाँहरूको एकदमै नजिक छु जस्तो लाग्छ। मैले बाहिर बसेर साहित्य लेखनको साथसाथै एनआरएन, नेपाली कलाकार समाज, त्यस्तै गरी गजल सम्बन्धी संस्था, अष्टज विभिन्न साहित्यको साथसाथै सामाजिक सङ्घ संस्थाहरूमा बसेर पनि काम गरिरहेको छु। अहिले मैले एनआरएनको अधिवेशन हुँदैछ, त्यसै गरी नेपाली कलाकार समाजको भोलिदेखि अधिवेशन सुरु हुँदैछ। त्यो अधिवेशनमा पनि हामीले एउटा इजरायली भूमिमा बसेर लेखेका संस्मरण कृति यहुदी बस्तीमा नेपाली कलमहरू भन्ने कथा संस्मरण सङ्ग्रह विमोचन गर्दैछौँ। त्यसको संयोजन मैले नै गरेको छु। यो नजिकै आइरहेको दुईटा सम्मेलनले गर्दा म एकदमै धेरै बिजी भएँ अथवा मैले त्यति धेरै बोल्न नि सकिरहेको छैन, आत्तिरहेको छु। धेरै भर्खरै आएको, अब मैले इजरायलबाट आएको भर्खर 3 दिन मात्रै हुँदैछ। मैले राम्रोसँग यहाँको माहौलले पनि मलाई एकदम मुखुस मुखुस बनाएर केही गर्ने, केही बोल्ने, केही गर्ने त्यो एउटा उनै पाएको छैन है। मैले केही राम्रोसँग बोल्न सकिनँ भने मलाई माफ गरिदिनु होला। मैले यो कृति निकाल्नको लागि जति मैले मेहनत गरेँ त्योभन्दा धेरै मेहनत मेरो आदरणीय पाठकहरू, मेरो आत्मीय मित्रहरूले सघाउनु भयो। उहाँहरूको हौसला प्रेरणाले मैले यो कुराहरू गर्न सकेँ। त्यसै गरी यो कृति प्रकाशन गरिदिने मेरो आदरणीय दाजु नरेन्द्र राज प्रसाई र इन्दिरा दिजु आज यहाँ हुनुहुन्न, उहाँहरूलाई मैले धेरै मिस गरिरहेको छु। उहाँहरू बिना कार्यक्रम नै गर्दिनँ जस्तो लागेको थियो, तर दादाले गर्नुपर्छ, तिमी नेपाल गएको बेलामा कार्यक्रम गर्नुपर्छ, यहाँ हाम्रो एकदम दिग्गज हुनुहुन्छ, सबैजनाले तिमीलाई माया गर्नुहुन्छ भन्नुभएको थियो। त्यो माया मैले पाएँ, यहाँहरू सबैले माया गर्नुभयो। मेरो आदरणीय दादा यादव भट्टराईज्यूले यो दायित्व वाङ्मय प्रतिष्ठानका सम्पूर्ण परिवारले जुन माया देखायो, क्रिस्ट कलेजले जसरी यो स्थान दिएर मलाई यो ठाउँमा, यो स्थानमा यहाँ यो विमोचन गर्ने अवसर प्रदान गर्नुभयो, उहाँहरू सम्पूर्णप्रति म अत्यन्त आभारी छु। त्यसै गरी रजनी ढकाल, उहाँलाई मैले फेसबुकबाट नै चिनेको हो। उहाँले यति धेरै माया गर्नुहुन्छ, अब त्यो शब्दमा बयानै गर्न सक्दिनँ। उहाँसँग भेटेको पहिलोचोटि मात्र हो, तर हामीले म्यासेजमा मैले लेखेका कुराहरूमा उहाँले यति धेरै इन्सपायर गर्नुहुन्छ, त्यो अब म भन्नै सक्दिनँ शब्दमा। त्यस्तै गरी उषा सेचन दिदी भइहाल्नुभयो, उहाँले त अति नै धेरै माया गर्नुहुन्छ। माया ठकुरी दिदीले एउटा विदेशी भूमिमा कसरी उसले बसेर लेखी त एउटा अर्काको समय चोरेर अरूको काम गर्न गएको, हामी कामदार हो, हामी लेखक भनेर बन्न भनेर बाहिर गएको होइन, उनीहरूको समय चोरेर आफ्ना छोराछोरीसँग बोल्ने समय चोरेर लेखेको यो कुराहरू दिदीले भनिरहँदा आँखाबाट आँसु खस्नु लागेको थियो, तर पनि रोकेँ। त्यसै गरी यो मलाई यहाँसम्म पुर्याउनलाई मेरो परिवार, मेरो छोराछोरीको पनि उत्तिकै हात छ। मेरो छोरी 5 महिनाको छोरा बोकेर बाहिर बसिरहेको छ, आज मम्मीको कथा विमोचन भनेर यहाँ आइरहेको छ। यिनीहरू सबैजना मेरो परिवार, मेरो आफन्त, मेरा इष्टमित्र सम्पूर्णको यो प्रतिफल नै म आज यहाँ भएको छु। त्यसै गरी विभिन्न पत्र पत्रिकाहरू, कान्तिपुर, अन्नपूर्ण पोस्ट, दायित्व, विभिन्न पत्र पत्रिकाहरू जसले मैले लेखेका आर्टिकलहरूलाई पत्र पत्रिकामा प्रकाशित गरेर पनि मलाई अझै धेरै हौसला बढाइदिइरहेको छ। त्यस्तै तरुण साप्ताहिकमा म दैनिक लेखिरहेको छु अहिले, उहाँहरूले पनि मेरो लेखको धेरै सराहना गरिरहनु भएको छ। मैले यसरी यहाँहरूको हौसला प्रेरणाले नै मैले यो मेरो आफ्नो कलमहरू अगाडि बढाइरहेको छु। जसरी मेरो आदरणीय जिज्यूहरूले भन्नुभयो, त्यसै गरी मेरो आदरणीय दिजु रजनीजीले भन्नुभयो, अबका लेख्ने लेखहरू कस्तो हुनुपर्छ त, सधैँभरि महिलाका पीडा, महिलाका वेदना त्यो सहने मात्र होइन, त्यो एउटा स्वतन्त्रता महिलामा पनि हुनुपर्छ। जसरी हामीले आफ्नो कर्तव्य निभाएको सँगसँगै त्यसका अधिकारहरू पनि खोजेर कसरी स्वतन्त्र हामी भएर बस्नुपर्छ भन्ने कुरातिर जाओस् भन्नुभएको छ। मेरो यो पहिलो प्रयास हो। यहाँहरूको सुझाव राम्रो नराम्रो कस्तो छ, यहाँहरूले राम्रोसँग मलाई यसको बताइदिनु भयो भने म आगामी दिनहरूमा मलाई सुधारेर म आफ्नो लेखन कार्यलाई सबल रूपमा लैजाने नै छु। अब धेरै के बोलौँ, अन्तमा यहाँ उपस्थित यस्तो यो माहौलको बावजुद पनि यो हलभरि देख्न पाउँदा यहाँहरूको माया, यहाँहरूको स्नेह, यहाँहरूको सद्भावले म गदगद भएको छु। यहाँहरू सम्पूर्णमा हृदयगत धन्यवाद भन्न चाहन्छु। त्यसै गरी विशेष धन्यवाद यहाँ भूमिका लेखिदिनु हुने माया ठकुरी दिजु, नेत्र एटम सर, भागीरथी श्रेष्ठ दिजु, इन्दिरा प्रसाई दिजु, प्राध्यापक डाक्टर कृष्णहरि बराल दाजु, त्यसै गरी डाक्टर नेत्र एटम दाजु, त्यसै गरी मेरो यो आवरण चित्र बनाएर सहयोग गरिदिनु हुने मेरो अनन्य मित्र कृष्णपक्षी थापा सम्पूर्णलाई हृदयगत धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित भएर मलाई माया गरिदिनु हुने सम्पूर्णमा आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यहाँहरूको माया सद्भाव यस्तै पाइरहँ र मैले मेरा कलमहरू यसरी नै अगाडि बढिरहन पाऊँ भन्ने अपेक्षा गर्दछु। र अन्तमा पार्श्व भूमिकामा रहेर पनि मलाई सधैँ हौसला, प्रेरणा र ऊर्जा थपिरहने यादव भट्टराई दादालाई हार्दिक आभार भन्न चाहेँ। त्यसै गरी दायित्व वाङ्मय प्रतिष्ठान र क्रिस्ट कलेजलाई हार्दिक आभार, सम्पूर्णमा हार्दिक कृतज्ञता, धन्यवाद।
समारोहकी प्रमुख नायिका मर्दको माया कथा सङ्ग्रहकी स्रष्टा भगवती बस्नेतज्यू, उहाँलाई प्रेरित गर्नको लागि उपस्थित भएर आफ्ना मन्तव्य प्रस्तुत गरेर उहाँलाई प्रेरित प्रोत्साहित गर्नुहुने उषा शेरचनज्यू, माया ठकुरीज्यू, उषा ठाकुरज्यू र कृतिको समीक्षालाई व्यवस्थित ढङ्गले प्रस्तुत गरेर उहाँलाई अझ हौसल्याउने हाम्रो यस समाजकी समीक्षामा अग्रगति दिइरहेकी रजनी ढकालज्यू, आज उहाँकी आमा हुकुम कुमारी बस्नेत यहाँ उपस्थित हुनुभएको छ। आमालाई कति खुसी लागेको होला, मैले छोरी जन्माएँ, छोरीले साहित्य जन्माई, अन्तर्राष्ट्रिय स्तरमा मेरो नाम चलाउने भई भनेर आमालाई कति खुसी लागेको होला। म आमालाई धेरै धेरै बधाई दिन्छु यस्तो साहित्यिक छोरी जन्माएकोमा। अब नयाँ प्रकाशनलाई त जति धन्यवाद दिए पनि पुग्दै पुग्दैन। अब यहाँबाट अब हामीले पछि फोनबाट धन्यवाद पनि दिउँला उहाँहरूलाई, प्रकाशकज्यूहरूलाई। र कृष्ण कलेजले यस्तो सहयोग गरिराख्यो र साहित्यको क्षेत्रमा प्राचार्यले भर्खरै भनिसक्नुभयो इन्द्रप्रसादजीले, उहाँले वास्तवमा साहित्यिक क्षेत्रलाई धेरै सघाइ नै राख्नुभएको छ, यो निरन्तर चलि नै रहनेछ भन्ने म कामना गर्दछु। अब एउटा चाहिँ गुनासो गर्नुपर्ने कुरा के हो भने किताब विमोचन गर्न आउने तर किताब पढ्न नपाउने, त्यो पीडा मेरो आफ्नो ठाउँमा छँदैछ। तैपनि अब यहाँ आइसकेपछि मैले केही पानाहरू पल्टाएँ, सरसरी हेरेँ। हेर्दै जाँदाखेरि मलाई दुई तिनवटा कुराले एउटा के छोयो भने, एक त पहिलोपटक उहाँले लेखेकाले आफै पनि भन्नुभयो, मैले केही पानाहरू पनि पल्टाएँ, उहाँको भाषा यो पहिलो कृतिमा अरू ठाउँमा प्रकाशन भएको होला, पुस्तकाकारमा आएको भाषामा सबै परिष्कार छ, विदेशका अनुभवहरू छन्, आफ्नै पारिवारिक अनुभवहरू छन्, केही केही पढ्दाखेरि चाहिँ मलाई लाग्यो। तर पहिले कृति नपाउने चाहिँ कुरा चाहिँ एउटा अन्याय नै भयो, किनभने अब के गर्नु अब होइन, अब कुनै शिकार खेल्न जानु छ, अब त्यो हान्ने ठाउँलाई चाहिँ निशाना नै छैन, कसरी बाँच्छ र त्यस्तो समस्यामा परेँ। तर पनि अब यो कृति म पढ्छु र अहिले भगवतीको अग्रगामी यात्रा निरन्तर अगाडि बढिराख्नुपर्छ। उहाँको परिवारले, उहाँको श्रीमानले, सबैले उहाँले ध्यान दिनुहुनेछ। मैले यहाँ केही केही यसो हेर्दाखेरि मलाई के लाग्यो, भूगोलको जुनसुकै कुरामा पुगे पनि त्यहाँ समाज हुन्छ, संवेदना हुन्छन्। मेरा आँखाले देखेका तिनै समाज, त्यहाँ बाँच्ने मान्छेहरू, भोगाई र आफ्ना अनुभवहरू कथा बनेर सेता कागजमा कोरिनु पुग्छन् गजललाई। यसरी यसरी उहाँले यो आफ्नो लेखनको चाहिँ पृष्ठभूमि, यसको भूमिका कस्तो छ, कसरी कतिले लेख्छु भनेर उहाँले चाहिँ जुनसुकै भूगोलमा बसे पनि एउटा साहित्यकारले एकदम निष्क्रिय भएर ऊ बस्न सक्दैन, उसका कलमहरू सगमगाउँछन्। त्यो चिजबाट सुरुवात गर्नुभएको छ र बिचबिचका मैले अंश पढेँ। अब मैले अहिले भन्ने कुरा के हो भने उहाँको यो एउटा अभियान हो र अर्को कुरा विदेशमा गएर उहाँले धेरै कुरा भन्नुभयो। विदेशमा गएर छोराछोरीहरूको चाहिँ समस्या समाधान गर्दै समय बचाएर बल्ल तल्ल लेखेको कुरो यथार्थ कुरा हो। फेरि इजरायल चाहिँ एउटा वास्तवमा अहिले नेपाल जस्तै जस्तै देश हो कि इजरायलीहरू एकचोटि सबै त्यहाँबाट निर्वासित भए र उनीहरूले फेरि आएर त्यो मरुभूमिलाई एकदम नयाँ जीवन दिएर उर्वर भूमिमा परिणत गरेर अहिले आज विश्वको उत्पादक देशको रूपमा इजरायल आएको छ। ईसालाई जन्माएको भूमि पनि त्यो हो। र इजरायलका धेरै कथाहरू सुन्दाखेरि त्यहाँको साहित्य लेख्ने हो भनेदेखि त त्यो त धेरै हामीले भन्दा धेरै पीडा भोगेको ठाउँ हो। हामीले त भर्खर पीडा भोग्दैछौँ। पीडा पनि कस्तो भने बुद्ध जन्माउने देशका मान्छेले म मधेसी र त पहाडी भनेर जब जुझ्न थाल्छन् भने यत्रो 2500 वर्षमा हामीले त्यो दार्शनिक ज्ञान, त्यो मानवीय ज्ञान, त्यो मानवतावादको चिजलाई के अनुभूति गरेछौँ त? मलाई के लाग्यो भने हामी लेखकहरू पनि कमजोर हौँ कि यस्तो देशलाई, यति राम्रो इतिहास भएको देश धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, साहित्यिक दृष्टिकोणले विश्वको आदि महाकाव्य लेखिने देशले, ऋग्वेद यजुर्वेद यही लेखिने देशले अहिलेसम्म पनि हाम्रो नेपालीहरूलाई हामी नेपाली हौँ, हामी सबै दाजुभाइ हौँ, भिन्न भिन्न जातिका भए पनि हामी आत्मीय हौँ भन्ने कुराको ज्ञान दिन नसक्नुमा हामी लेखकहरूको पनि कमजोर हो भन्ने मलाई लाग्छ। किनभने आखिर नेपाल त चारै महादेशको बिचमा छ, किराँतहरू आएको ठाउँ आफ्नो ठाउँमा छ, आर्यहरू आएको, आस्तिकहरू आएको, द्रविडहरू आएको सामूहिक भूमि हो। यस्तो सामूहिक भूमिमा हजारौँ वर्षदेखि बस्दाखेरि पनि हामीले नेपाल आमा हाम्रो साझा हुन् भन्न नसक्ने खालको स्थिति, म यस पहाडको मान्छे होइन भन्ने स्थिति, म मधेसको मान्छे हुँ भन्ने स्थिति, त्यस्तो भन्दा भनेर यत्रो विदेशले एउटा चाहिँ संविधान बनाउँदाखेरि पनि हेप्ने स्थिति, तर फेरि वीर गोर्खाली भनिएको स्थिति, 40,000 सेना भारतमा बसेर बन्दुक बोकेको स्थिति, ब्रिटेनमा गएर बन्दुक बोकेको स्थिति, सबै हेर्दाखेरि हामीहरू के हौँ? बन्दुक बोकुवा हौँ कि हाम्रो केही हिसाब किताब नै छैन कि हाम्रो विश्वमा प्रतिष्ठा नै छैन कि फेरि संसारबाट फेरि हिमाल हेर्न यहीँ आउने, बुद्धलाई ढोग्न यहीँ आउने, भारतबाट आएर यहाँ आएर एकदम दाढी बाबा आएर शिवजीको पशुपति पूजा गरेर नेपालीहरूलाई खुब माया वर्षाए झैँ गर्ने, अनि बिखको वर्षा पनि थप्दै जाने, नेपालीको दसैँलाई पनि बर्बाद गरिदिने, हामी कस्तो भूमिमा छौँ? त्यसैले हामी कहाँ साहित्य लेखनको लागि कुनै सामग्रीको कमी छैन बहिनी। तपाईँ इजरायलमा पुग्नु भएको छ, यहाँका कथा र उहाँका कथा जोड्नु भने कैयौँ महाभारतहरू भन्न सक्छन्। तपाईँको जुन यात्रा छ यो यात्रा भव्य तरिकाले अगाडि बढोस् निरन्तर। आज तपाईँले अलिअलि पहिलोपटक भएको हुनाले बोल्दाखेरि पनि अलि कस्तो कस्तो मान्नुभयो, केही छैन, सबै तपाईँका हाम्रा साथीभाइ दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई यत्रो माया गरेर उहाँहरूले यत्रो सम्मति दिनुभएको छ। यत्रो यत्रो दिग्गज दिदीहरू हुनुहुन्छ। अब तपाईँले ढुक्कसँग लेख्नुहोस्। अझ त्यसभन्दा पनि हामीले तपाईँ त्यहाँ बस्नुभएको छ, इजरायलको इतिहासको पीडालाई लिएर पनि लेखिदिनुहोस्, किनभने इजरायल पनि हाम्रो देशभन्दा धेरै दुःख पाएको देश हो। ती सारा यहुदीहरू विस्थापित भएर आएर स्थापित हुनको लागि उनले साथी पीडा भएको देश हो। सायद हामी पनि त्यस्तै विस्थापित हुने पो हौँ कि विभाजित पो हुने हो कि भन्ने बडो भीषण स्थितिमा हामी छौँ। त्यसैले नेपालीहरूको संवेदनालाई तपाईँले उहाँ बसेर तुलना गरेर पनि हेर्न सक्नुहुन्छ इजरायलको राम्रो पीडालाई। जे होस्, आज तपाईँसँग पहिलोपटक भेट भयो, कृति पनि चाहिँ यहाँ पढ्न पाइयो। अब यो पढिसकिसकेपछि केही कुराहरू व्यक्त गरौँला। अब पहिलोपटक आएर किताबै नहेरिकन र लेखकको, मैले त उहाँलाई पहिले आएर भने तपाईँलाई त मैले चिनिनँ भने, अब आज चिनाजानी पनि भयो, किताब पढ्न पनि पाइयो। अब र यो असाध्यै राम्रो समारोहका बिचमा यो कार्यक्रम सम्पन्न भएको छ र यस्तो उत्साहले तपाईँको कलमलाई निरन्तर प्रेरित गरिरहनेछ र जहाँ बसे पनि आफ्ना देशका दाजुभाइ दिदीबहिनीहरूलाई यहाँका पीडाहरूलाई सम्झनुहोला। सधैँभरि लाउरे भएर उतै बस्ने कुरा नसोच्नुहोला। धेरै लाउरे भएका छन् अमेरिकातिर गएर र आफ्नो देशलाई यहीँ आएर मैले फेरि झराझुट्ट पार्ने छु र साहित्यलाई पनि अगाडि बढाउने छु भन्ने कुरा पनि सोच्नुहोला। यो कुरा सुन्दाखेरि आमा हाँसिराख्नु भएको छ, फेरि छोरीहरू उतै लाउरे भएर बस्ने हुन् कि भनेर। र आज यो कार्यक्रममा उपस्थित भएर धेरै बोल्ने कुरा अवसर मैले पाइनँ, मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद, आयोजक साथीहरूलाई धन्यवाद र सबैभन्दा बढी आजकी लेखिकालाई उहाँको जीवनव्यापी उत्तरोत्तर साहित्य प्रगतिमा उहाँ सफल हुन सक्नुहोस्, मेरो हृदयदेखिको हार्दिक शुभकामना। धन्यवाद।